देब्रे गोडामा ध्यान देब्रे गोडामा। तपाईँले जुन गोडो टेक्नु भएको छ त्यसमा ध्यान दिनुहोस्। तल हेर्नुहोस्, फेरि माथि, तल, माथि, तल, माथि, तल। अब भित्रपट्टि दाहिने, दाहिनेपट्टि भित्र, देब्रे बाहिर, भित्र, बाहिर, भित्र, बाहिर। अब यसलाई गोलो घुमाउनु। 3, 4, 5, उल्टो 5, 4, 3, 2, 1।
हाम्रो लक्ष्मण खनालजी धरान 17, यता फम्बो दिदी धरान 8 कति भन्नुभयो, यता गुप्ताजी धरान 3, यता एलिना।
दुईवटा चिज छ मेथड एक्टिङको, एउटा सिम्प्लिसिटी सरलता र सिनिक ट्रुथ भन्छ क्या, दृश्यात्मक सत्य। फेरि म भाषामा गएँ है, सामान्य भन्नुपर्दाखेरि दाइले पनि यहाँ भनिरहनु भएको म्याजिक if यहाँले सुन्नुभयो नि, यदिको जादु सुन्नुभयो? म्याजिक अफ if के हो? यदिको जादु भनेको किन यसलाई म्याजिक भनेको? म्याजिक इफले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि यदि म त्यो चरित्र भइदिएको भए म के गर्थेँ भन्ने कुरा गर्छ होइन। किन यसलाई म्याजिक भनेको नि? रियल I हुन्छ नि, रियल आईबाट चाहिँ यसले ड्रामाटिक I हुन्छ नि, नाटकीय ममा चाहिँ यसले ट्रान्सफर्मेसन गर्छ। यसलाई चेतनबाट अवचेतनको यात्रा पनि भनिन्छ, बुझ्नुभयो नि? त्यही भएर यसलाई म्याजिक भनेको, म्याजिक अफ if होइन। म्याजिक अफ if यदिको जादु चाहिँ जहिले पनि कतिखेर काम गर्छ भन्दाखेरि जब हामीले गिभन सर्कमस्ट्यान्सेस भन्छ, दिएको परिस्थितिमाथि विश्वास गर्छौँ। दिएको परिस्थिति भनेको के हो भनेको टेक्स्चुअल भर्सन क्या, टेक्स्ट हुन्छ नि, कथा, कन्सेप्ट, त्यसलाई हामीले विश्वास गर्ने, त्यहाँमाथि जम्प गर्ने, अनि त्यसको प्रतिक्रिया नै हो अभिनय। त्यसलाई भनिन्छ मेथड एक्टिङ। मेथड एक्टिङ भनेको स्वाभाविक अभिनय गर्नको लागि बनेको सिद्धान्त हो। के हो?
स्वाभाविक अभिनय गर्नको लागि बनेको।
मेथड एक्टिङ आफैमा कुनै अभिनय होइन, अभिनय नै सिकाउँछ मेथड एक्टिङ, तर अझ स्वाभाविक अभिनय, सरल अभिनय। यसले तपाईँको हाम्रो क्लिसेहरू, क्लिसे भनेको तपाईँलाई थाहा छ नि, बारम्बार दोहोरिरहने होइन, बारम्बार रिसाउने, मुठी बढाउने, त्यो भ्रिकुटी खुम्चाउने, त्यो क्लिसेहरू हुन् होइन। तपाईँले कुनै चरित्र निर्माण गर्दा तपाईँको दिमागमा तत्काल केही चिज आयो भने त्यसलाई विश्वासै नगर्नुहोस्, यसको काम छैन त्यो क्लिसे होइन। मैले फरक बाटो खोज्नुपर्छ, त्यही बाटो खोज्ने सिद्धान्तलाई के भनिन्छ? मेथड एक्टिङ भनिन्छ होइन। त्यसमा चाहिँ जीवन बाँचिन्छ क्या, बुझ्नुभयो नि? त्यही भएर त्यो तपाईँको त्यो माइजनर थ्योरीमा तपाईँको छ नि एक्टिङ is that, सबै त्यो स्टानिस्लाभस्कीबाटै डिभाइड हुँदै आएको चिजहरू नै हो। यो नामहरूमा नअल्झिने, ए स्टानिस्लाभस्की यो दुनियाँ योहरू भन्यो भने होइन गाह्रो हुन्छ होइन। स्टानिस्लाभस्कीसँग चाहिँ स्टानिस्लाभस्की हुनुहुन्छ पछाडि एकदमै ठुलो एकजना युजिन लाक्सनको भन्ने हुनुहुन्छ कि उहाँको चेला हो क्या, त्यो चाहिँ उहाँ चाहिँ 40 इयर्समै तपाईँको बित्नु भयो होइन। अनि उहाँ दुईजना भएर एकदमै एक्सपेरिमेन्ट गर्ने क्या, ए मलाई यस्तो लाग्छ यार, बारम्बार त्यही चिज दोहोरेको दोहोरै छ अभिनयमा यार, के गर्ने होला, टेन्सन क्या उहाँलाई होइन। होइन, म यहाँ रोइरहेको छु मान्छेमा हाँसिरहेछ अडियन्स, के भइरहेछ यार, किन चाहिँ म कनेक्ट हुन सकिरहेको छैन भनेर गुरु चेला क्या दुईजना गफ हुने क्या होइन। स्टानिस्लाभस्कीले युजिनलाई भन्यो, अनि युजिनले त्यही त के गर्ने होला भने उहाँले चाहिँ के भन्थ्यो, अब हामी चाहिँ यो चाहिँ मनोविज्ञानसँग जोडिएको कुराहरू गरौँ होइन, यसलाई चाहिँ अचेतनको यात्रा गरौँ, हामी यो खालको एक्सपेरिमेन्ट गरौँ होला होइन, स्पोन्टेनियस चिजहरूलाई भनेर चाहिँ इम्प्रोभाइजेसनको सुरु भएको क्या। बुझ्नुभयो? इम्प्रोभाइजेसन भनेको आँसु रचना क्या, स्पोन्टेनियस तत्काल आउने क्या। अहिले मैले यो गरिरहेको छु नि, यो मैले यो मेकानिकल कुराहरू होइन क्या। मैले अब म यो भोलि गएर यस्तो गर्छु, यसरी हात हल्लाउँछु, ट्याक्कै गर्छु, यो बेला यो टाइममा चस्मा खोल्छु भनेर सोचेको होइन क्या होइन। यो इम्प्रोभाइजेसन हो।
On the spot.
Exactly होइन। महाकविलाई हामी चाहिँ लसुवारी कोटालाई भन्छ नि, आँसु कवि भनिन्छ नि होइन, होइन त्यो चिजहरू हो इम्प्रोभाइजेसन भनेको त्यही हो होइन।
अनि त्यो चाहिँ एकदमै कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ एकदमै कनेक्टेड हुन्छ क्या, त्यो चिज चाहिँ क्या, त्यो चाहिँ बनावटी हुँदैन नि त होइन। अहिले जोन गिलेटहरू भन्ने हुनुहुन्छ नयाँ अहिले युएसको होइन, उहाँहरूको मसँग बुक्सहरू तपाईँहरूलाई पढ्नु मन लाग्छ भने बुक्सहरू होइन, अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा टन्नै छ, टन्नै टन्नै। कति पढ्नुहुन्छ तपाईँहरू होइन? तपाईँहरू कनेक्सनमा बसेर होइन एक्सपेरिमेन्ट गर्दा हुन्छ बसेर। हुन त म अब त्यति सुलभ मान्छे त होइन, म कहिले कहाँ हुन्छु, म कहिले कहाँ हुन्छु होइन। त्यही हो मेथड एक्टिङ होइन। अनि त्यसपछि मलाई चाहिँ अब तपाईँहरूलाई लाग्ला फेरि अब यो बारेमा पनि अब टेक्निक कसरी गर्ने मेथड एक्टिङ भन्ने बारेमा पनि कुराकानी गर्छौँ हामी, तर अहिले चाहिँ अलिकति भूमिका बाँकी रह्यो क्या। किन भन्दाखेरि हामी जे चिज गर्दैछौँ त्यो चिजप्रति एउटा कस्तो भन्दाखेरि हामीलाई सम्मान पनि हुनु पऱ्यो नि होइन र, होइन एकदम रेस्पेक्टेड चिज हुनु पऱ्यो नि त्यो चिज होइन। ए हामी किन गर्नु र यो, किन गर्नु र, काम छैन यो, किन गर्ने होइन, किन म यो फलो गर्ने होइन, होइन म अझै पनि आँखा थुन्जाउँछु, मुठी बटार्छु होइन, होइन भन्ने चिजहरू चाहिँ म आ गर्छु, कराउँछु, चिच्याउँछु होइन, किन यो गर्ने। उहाँको चाहिँ अब मन वचन र कर्म लगभग एकदमै राम्रो छ कि, भनेको उहाँले के भन्नुहुन्छ भन्दाखेरि स्टानिस्लाभस्कीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि रङ्गमञ्च चाहिँ एउटा यस्तो केन्द्र बन्न सक्छ होइन, सांस्कृतिक र नैतिक, जहिले पनि उहाँले नैतिकतालाई जोड दिनुहुन्छ क्या, त्यो चाहिँ मलाई एकदमै मनपर्छ क्या होइन। एकदमै यो चाहिँ इम्प्याक्टफुल, एकदमै असर गर्ने चिज हो होइन। त्यो भएको हुनाले चाहिँ हामीले यहाँ चाहिँ दायाँ बायाँ चिजहरू देखाउनु हुँदैन होइन, होइन हामी आफै चाहिँ कुनै सम्प्रदायमा होइन, कुनै पनि किसिमको चाहिँ आस्थाहरूमा चाहिँ बाँधिनु हुँदैन होइन। त्योबाट पहिले लिबरेट हुनुपर्छ, अनि मात्रै हामी चाहिँ दामी चिज जेनेरेट प्रवाहित गर्न सक्छौँ भनेर भन्नुहुन्छ क्या उहाँले। त्यो चाहिँ मलाई एकदमै मनपर्छ क्या, त्यो भएर पनि म चाहिँ स्टानिस्लाभस्की फलो गर्छु होइन। उहाँ जहाँ जुन मान्छेबाट त्यो यो चिज जेनेरेट भइरहेछ उहाँ आफैमा एकदम शुद्ध हुनुहुन्छ क्या, त्यो भएर मजा लाग्छ क्या। अब कोही कोही मान्छेहरू यस्तो हुन्छन् होइन, भन्छन् त ठुल्ठुलो कुराहरू तर उहाँहरू गर्दैनन् क्या होइन। अनि त्यसले सतही रूपमा मात्रै काम गर्छ क्या, लाइफ टाइम त्यसले लङ टर्ममा त्यसले काम गर्दैन होइन, होइन हो नि होइन, होइन रिजै होइन, त्योहरू छ। सामान्य भूमिका भयो यो भनेको होइन। अलिकति अगाडि बढ्न हामी एकछिन है। तपाईँले मैले
हे भगवान्, म यस्तो यो नयाँ जग्गामा आएको छु, कुन जग्गामा आएको छु म? मेरो सबै कुरा केही छैन मसँग, खानेकुरा पनि 3 दिन भइसक्यो, भोकै बसेको 3 दिन भइसक्यो। न कसैसँग कन्ट्याक्ट छ, न कसैलाई फोन गर्नु सक्छु, कसैलाई फोन गर्नु पैसा पनि छैन। कसलाई के भन्ने होला यहाँ? अब कसरी माग्ने होला? अहिलेसम्म कसैसँग मागेको पनि छैन। दाइ, कसरी भन्ने, मलाई आफैलाई अप्ठ्यारो लागिरहेछ है। म हेर्नु न, म आफ्नो ठाउँ उता म नेपालदेखि आएको होइन, तर तपाईँ नेपाली त बोल्नु जान्नुहुन्न होला है?
मजाले भन्छु भन न।
ए त भनेपछि तपाईँ नेपाली नै पढ्नुभयो कि क्या हो नि?
नेपाली भनेर के हो?
ओहो, मेरो कस्तो भाग्यको कुरा। हेर्नु न दाइ, म त उता नेपालदेखि आएको थिएँ। हेर्नु न, म रेलमा आउँदै थिएँ होइन, त्यहाँ कस्तो त्यो लुटेराहरू हुने रहेछ कि, मेरो त सबै लुटेर लगिदियो कि।
ए
म हेर्नु न, मेरो त कन्ट्याक्टहरू केही छैन, फोन नम्बर पनि मेरो सबै त्यो उमा थियो है, के अरे फोनमै थियो, फोन पनि बिग्रेर हेर्नु न के यो मेरो ह्याङ भएर यहाँको सिम पनि यहाँ नचल्दो रहेछ कि। दाइ, म अब उता फर्किनु पर्ने हो नेपाल। मलाई तपाईँले के तपाईँसँग अलिकति सहयोग मागौँ कि भनेर।
के भन्नु बहिनीलाई भन्नु न अब हामी नेपाली बहिनी रहेछ होइन, हामीलाई पनि खुसी लाग्यो देखेर बिचरा बहिनी।
त्यही त दाइ, कस्तो है, thank हेर्नु न, 3 दिन भइसक्यो भोक लागेर कस्तो बोल्नु पनि सकिरहेको छैन कि, अनि कस्तो भइरहेछ।
ए यसो गर न बहिनी, मेरो यहाँ होटल छ राम्रो होइन, त्यहाँ यसो दुई चार दिन काम गर, काम गरेर पैसा सैसा कमाएर घर जाऊ न।
हजुर,
यहाँ कसले दिन्छ तिमीलाई होइन? अब तिमीलाई गाडी भाडा मात्रै भने त म दिएर पठाइदिन्छु, अरू पैसा चाहिने भने घर जानलाई त्यो चाहिँ अलिकति काम गर, काम गरेपछि हुन्छ नि बहिनी, छ नि छ, साँच्चै साँच्चै काम होइन होइन, मेरो आफ्नो चेलीबेटी दिदीबहिनीलाई त्यस्तो अवस्थामा परेको मान्छेलाई हामी ठाउँमा हुन सक्ने त म गराउँछु नि त, किन हो।
हो र दाइ, तपाईँको होटल छ? साँच्ची हो दाइ? मलाई फसाउनु त हुन्न नि फेरि, म त कस्तो पीडित मान्छे कि। हो दाइ, तपाईँको नेपाल चाहिँ कता हो दाइ साँच्ची?
नेपाल मेरो सुनसरीको धरानमा हो मेरो घर।
हो र दाइ, तपाईँको नाम चाहिँ दाइ?
हो, सुनसरीमा। मेरो सुरेन्द्र भुजेल हो।
ए दाइ नमस्ते दाइ, धेरै धेरै धन्यवाद दाइ। म त्यसो ल हुन्छ नि त, मलाई
धन्यवाद बहिनी, आउनु कहिलेदेखि आउँछ बहिनी?
पटक्कै खायो, तर के गर्नु, गोजीमा सुक्खो छैन, किचनमा चामल छैन, के पो गयो होला भाइ?
केही सहयोग गर्नु पर्यो हजुर, अलिकति मानवता जगाइदिनु पर्यो।
त्यो एउटा गीत सुनेको थिएँ।
एकदम धन्यवाद, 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 धन्यवाद।
इस्लामिक युनिभर्सिटीको त्यो कुरोहरू त तपाईँहरूलाई सायद टाउको माथिबाट गयो होला सायदै, त्यो स्वाभाविक हो। उहाँको अध्ययनसम्म हामी नपुग्नु सकौँला, तर उहाँले अध्ययन गरेको चिजहरू हामीले केही केही कुरोहरू हामीले सुन्ने अवसर पायौँ, त्यो ठुलो कुरो हो। र अर्को कुरो मेथड एक्टको बारेमा धेरै कुरो।
ओके, कसले गर्न सक्नुहुन्छ? 1 2 1 गर्नुहोस् त। Right left right, छ्याप्पै हेर्नुहोस् है अगाडि। राइट हिर्काउँदा चाहिँ अलिकति जोडले हिर्काउनु कि अलिकति रिदम दिने। राइट लेफ्ट राइट, हेर्दाखेरि पल्टी खेलेको छ नि। Right left right, 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1। अब आयो यही कुरोलाई यो।
थाहा छैन ऊ आफूलाई कति सिँगारेर, थाहा छैन तिमी आफूलाई कति सिँगारेर, तिमी आफूलाई कति उत्पादन गरेर आँखाको जात्राभित्र। थाहा छैन ऊ आफूलाई कति सिँगारेर, ऊ आफूलाई कति सम्पादन गरेर आँखाहरूको लुकाएकी छौ कति बेला कतिसम्म।
कस्तो ट्र्याक्टरलाई चाहिँ त्यहाँ बसिरहेको त्यहाँ सुतिरहेको भन्दै थियो किन, ऊ त उठेर पो हिँडिसकेको छ।
तपाईँ त हस्पिटल जाने भनेपछि त बिरामी त पोजिसनमा आउनु भयो अरे।
थाहा भएन त्यो चाहिँ मलाई।
कुलतिर मगाएको दुईजना गएर हामीले उहाँहरूलाई कलाकारी
अनाम दर्ता भएपछि पहिलो सम्मान हो।
पहिलो सम्मान।
ओके।
यसको विषयमा के बताइदिनुहुन्छ अध्यक्षज्यूले? यो सम्मानको विषयमा अध्यक्षज्यूलाई मैले थोरै सोधेँ, यो सम्मान पत्र आएको रहेछ, यसको विषयमा के बताइदिनुहुन्छ कि?
यसको विषयमा चाहिँ हाम्रो यो जुन स्काई
एसके अनलाइन
अनलाइन मिडियाको युट्युब च्यानलबाट हाम्रो कलाकार सज्जन खनाल भाइ, सरी सञ्जन खनाल होइन भाइले डाइरेक्सन गर्नुभएको यो म्युजिक भिडियो हावा होइन, हावामा उहाँकै छोरीले गीत गाउनुभएको छ र मोडलिङ गर्नुभएको छ होइन, र एकदमै राम्रो चलचित्र बनाएछ भन्ने, म्युजिक भिडियो बनाएछ भन्ने मैले सुन्नुमा आएँ।
ए सञ्जन
हाम्रो वर्कसपको कार्यव्यस्तताले किनभने एकदम सर्ट टाइम रह्यो, त्यसले म आउनु पाइनँ, एकदमै म खल्लो महसुस भएको छु, तर म फेरि युट्युबमा गएर हेर्नेछु र उहाँलाई धेरै धेरै बधाई र शुभकामना र धन्यवाद पनि।
धन्यवाद, धन्यवाद। आज हामी छैटौँ दिनमा छौँ होइन, पाँचौँ दिनमा छौँ। ओके।
उहाँले मान्छे भनेर उठाएर उ गर्नुभयो कि, अनि मैले पनि दिमाग अनि त होइन मान्छे नै भनेर बोलाएँ, उहाँले मान्छे भनेर चाहिँ मैले मान्छे
त्यही त नि, गाडी हो कि मान्छे हो थाहा पाइएन भनेको।
मलाई सोध्यो नि त, के भयो तपाईँले केही भएको छैन भन्छ कि, अब म के बोलौँ, म गाडीभरि खेलिरहेको छु, म बोलौँ कि नबोलौँ म
होइन, तपाईँले यस्तो नि त, तपाईँ गाडी होला, होइन, तपाईँ मोटरसाइकल अनि दुईजना चाहिँ त्यहीँ माथि सेल्फी हान्दै हिँड्ने अथवा भ्लग बनाउँदै हिँड्ने भएको जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो सोचेको थिएँ। भरे त तपाईँ एकतिर लड्नुभयो।
अनि ट्राफिकज्यूले पो त तपाईँलाई केही भएको छैन भन्दै सोध्नु। अनि अब मैले पनि गाडी भनेर थाहा छ, अनि मैले मान्छेले बनाइदिएँ।